जब मानिसहरू भूतात्मा तिनीहरूका पछि लागेको कारण मकहाँ प्रार्थना गरी माग्न आउँछन्, म उनीहरूलाई प्राय यसो भन्ने गर्छु, भूत आत्मा तपाईको पछि लाग्नु हुँदैन, तपाई पो भूत आत्माको पछि लाग्नुपर्छ। मण्डली विजयी हुनुपर्छ। हामीले वास्तवमा यो सबै कसरी गर्न सक्छौँ? यो निकै ठुलो काम जस्तो लाग्छ। हो, यो ठुलो काम नै हो, तर ख्रीष्टमा विश्वासद्वारा सबै कुरा सम्भव छ। मर्कुसको पुस्तक 9:23। सबैजनालाई जय मसीह भन्न चाहन्छु। आज हामी परमेश्वरको वचनबाट हामी क्रिस्चियन जीवनमा आत्मिक लडाइँसँग हार्नु हुँदैन भन्ने शीर्षकबाट हामी आजको परमेश्वरको वचन हेर्नेछौँ। हाम्रा हात हतियारहरू प्रभावकारी छन्। केही वर्ष पहिले मैले एउटा मण्डलीमा भूत लागेको बालकलाई भेटेँ। भूत आत्माहरूले तमासा गरे। मैले सोचे कि मण्डलीका आधा मानिसहरू उफ्रेर बाहिर निस्किजानेछन्। तिनीहरूका आत्मिक हतियारहरू शैतानको विरुद्धमा प्रभावकारी छ भनेर तिनीहरू विश्वस्त थिएन। यसैले पहिलो कदम यस कुरामा विश्वस्त हुनु हो। एकपटक म 2 हप्ताका लागि हरेक बिहान खडा भएर परमेश्वरको अघि यसो भन्दै स्वीकार गर्थे, मेरो युद्धका हात हतियारहरू परमेश्वरद्वारा शक्तिशाली छन्, जसले किल्ला भत्काउन सक्छन्। मैले दोस्रो कोरिन्थी 10:3 र 4 को सत्यतालाई आफ्नो बनाउँदै थिएँ। मेरा हात हतियारहरू आफैमा शक्तिशाली छैनन्, तर परमेश्वरको कारण शक्तिशाली छन्। उदाहरणका लागि, यदि म माइक्रोफोनको धेरै नजिक पुग्छु र सुस्तरी बोल्छु भने मेरो आवाज एम्प्लिफायरको माध्यमबाट जान्छ र धेरै ठुलो बन्छ। त्यसरी नै मेरो दुर्बल र आफैमा कमजोर हात हतियारहरू परमेश्वरको माध्यमबाट भएर जान्छ र किल्लाहरू भत्काउन सक्ने शक्तिशाली बन्छन्। परमेश्वरद्वारा ती ठुला पारिन्छन्, बलियो बनाइन्छ र शैतानको किल्लाहरू भत्काउन शक्तिशाली बन्छ। कैदीहरूलाई छुटकारा दिन सक्छ। हामीले छुटकारा दिन खोजेको कैदीहरूको मन परिवर्तन हुनुपर्छ। के तपाईलाई थाहा छ पश्चाताप? ग्रीक भाषाको मेटानोइया शब्दको अर्थ के हो? यसको अर्थ मनको परिवर्तन हो, अर्थात् अवस्था उल्टिनु हो। हामी त्यस्ता मानिसहरूलाई चिन्छौँ जसको विचार परमेश्वरको विरुद्धमा हुन्छ। छुटकारा पाउनको निम्ति तिनीहरूले आफ्नो विचार परिवर्तन गर्नु आवश्यक हुन्छ। तर कसरी? परमेश्वरद्वारा हाम्रो युद्धका हात हतियारले यो गर्न सक्छ। मलाई लाग्छ धेरैचोटि हामी हाम्रा हराएका प्रियजनहरूको आत्मालाई बचाउनको लागि परमेश्वरसँग गलत तरिकाले बिन्ती गर्छौँ, जब वास्तवमा उहाँले तिनीहरूलाई बचाउनको लागि गर्नुपर्ने सबै काम गरिसक्नु भएको छ। परमेश्वरले हामीलाई मिलापको सेवकाई र मिलापको वचन सुम्पनु भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19। परमेश्वरले हामी उहाँको शरीरका अङ्गहरू मण्डलीले मानिसहरूलाई उहाँसँग मिलाप गराएका चाहनुहुन्छ। मेरो भनाइको अर्थ हामीले परमेश्वरबाट स्वतन्त्र भएर काम गर्नुपर्छ भन्ने होइन, तर जब हामी आत्मामा चल्छौँ, हामी हाम्रो युद्धका हात हतियारहरूको उचित प्रयोग गर्न सिक्छौँ। उदाहरण, मसँग केही सहकर्मीहरू थिए जसले 8 वर्षदेखि छुटकारा नपाएकी एउटी महिलालाई परमेश्वरले बचाउन् भनेर प्रार्थना गरिरहेका थिए। तिनीहरू यस कुरामा शङ्कालु थिए। तिनीहरूसित भएका आत्मिक हात हतियारहरू ती महिलाका निम्ति लड्न र तिनलाई पश्चातापमा डोर्याउन लागि प्रयोग गर्न सकिन्छ भन्ने कुरामा तिनीहरू निश्चित थिएन। तल बताएका युद्धका सिद्धान्तहरूले कतै काम गर्छ कि भनी बुझ्न हामीले मिलेर ती प्रयोग गर्न कोसिस गर्ने निर्णय गरियो। लडाईँ। परमेश्वरले तिनलाई परिवर्तन गरून् भनी प्रार्थना गर्नुको बदली हामीले विश्वासका साथ यी वचनहरू बोल्यौँ। हे स्वर्गमा हुनुहुने हाम्रा पिता, येशूको नाउँमा हामी त्यो मनमा भएको प्रत्येक पापको सट्न र भ्रष्टताको विरुद्धमा योद्धाहरूको रूपमा अगाडि बढ्छौँ, किनकि यी पापी विचारका ढाँचाहरूले आफूलाई परमेश्वरको ज्ञानको विरुद्धमा उच्च पार्दछन्। हामी यी बाधाहरूमाथि आक्रमण गर्छौँ र तिनलाई भत्काउँछौँ। तिनी ख्रीष्टको आज्ञा पालन गर्न स्वतन्त्र होस् भनेर हामी यसो गर्दछौँ। हामी यो परमेश्वरको वचनको अधिकारमा गर्दछौँ। विजय। करिब 3 हप्तासम्म हामीले त्यस महिलाको निम्ति यस प्रकारले आत्मिक लडाइँ लड्यौँ। तिनका निम्ति हामीले विश्वासको लडाइँ लडेका थियौँ। यस समयको अन्त्यतिर तिनले पश्चातापमा आफ्नो घुँडा टेकिन् र परमेश्वरमा फर्किन् र मतवालीपनबाट महिमित रूपमा बचाइन् र छुटकारा पाइन्। उदाहरण 2। अर्कोचोटि मैले एउटी महिलालाई भेटेँ जसकी बहिनी रक्सी र ड्रगको कुलतमा थिइन्। यी महिलाले आफ्नी बहिनीका लागि 3.5 वर्षदेखि यसरी प्रार्थना गरिरहेकी थिइन्, हे प्रभु, मेरी बहिनीलाई बचाउनुहोस्। त्यो समयभन्दा पहिले उनकी बहिनीले परमेश्वरलाई चिनेकी थिइन्, तर एउटा अटो दुर्घटनाको परिणामस्वरूप बहिनीलाई लागु औषधि, पेनकिलर र रक्सीको लत लाग्न थाल्यो। अब उनको पति उनीसित सम्बन्ध विच्छेद गर्न तयार भए। ती बहिनीका ससाना छोरा छोरी थिए। यदि उसलाई नरकको ढोका पछाडिबाट छुटकारा नगराएको भए त्यो परिवारमाथि विपत्ति आउने थियो। रणनीति। ती महिलाले मलाई रुँदै यी सबै जानकारी दिइन्। स्पष्ट थियो कि उनी आफ्नी बहिनीलाई धेरै माया गर्थिन् र तिनले छुटकारा पाउन् भनी अति नै इच्छा गर्थिन्। त्यसकारण मैले भने, तिनका लागि प्रार्थना गर्न छोड्नुहोस्, बरु उनको तर्फबाट युद्ध गर्न सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई दिनुभएका हात हतियारहरू अर्थात् सेवकाई र मिलापको वचन प्रयोग गर्नुहोस्। तपाईँलाई रोक्न शैतानसँग कुनै अधिकार छैन। मैले फेरि भने, प्रत्येक दिन तपाईँकी बहिनीको मनमा रहेको अन्धकारका शक्तिहरूको विरुद्ध अघि बढ्नुहोस्। हरेक दिन ख्रीष्टको अधिकारसहित तिनीहरूलाई निकाल्नुहोस्। यसमा धेरै दिन लाग्न सक्छ, तर आफ्नो हात हतियार प्रयोग गरेर त्यो निरन्तर गर्दै जानुहोस्। अनि त्यसपछि मैले अर्को कुरा भने, एकपटक तपाईँले बहिनीको मनको त्यो भूमि कब्जा गर्नुभएपछि विश्वासको घोषणाद्वारा त्यसलाई अधिकार गर्नुहोस्। शत्रुलाई फेरि फर्केर नआउनु भन्नुहोस्। येशूले हामीलाई भन्नुभयो, जबसम्म म फर्की आउँदिन आफ्नो अधिकारमा राख। लूकाको पुस्तक 19:13। यसले शत्रु सेनालाई फेरि प्रवेश गर्नबाट रोक्छ। विजय। त्यो रात ती महिला र म मिलेर उनकी बहिनीको मनमा शैतानको प्रभाव विरुद्ध अधिकार प्रयोग गर्न थाल्यौँ। हामीले पापपूर्ण सट्न र भ्रष्टताको हरेक बाधा विरुद्ध विश्वासका वचनहरू बोल्यौँ। येशूको नाउँमा हामीले तिनको विचारहरूमा रहेका शैतानका कामहरूलाई निकाल्यौँ, जुन विचारहरू शत्रुले तिनको मनमा पापपूर्ण सट्न र भ्रष्टताको बाधाको रूपमा निर्माण गरेको थियो। मैले ती महिलालाई 3 हप्तापछि मात्रै भेटेँ। उनको अनुहार र मलिन थियो। उनी मतिर आइन्। मेरी बहिनीलाई जे भयो त्यो के त्यो तपाईँलाई थाहा छ? उनले सोधिन्। मैले जवाब दिएँ, म अनुमान गर्न सक्छु। मैले मेरी बहिनीको लागि आत्मिक लडाइँ लड्न थालेपछि उनी परिवर्तन हुन थालिन्। 2 हप्तामा उनी पूर्ण पश्चातापमा ख्रीष्टमा आइन् र लागु पदार्थ र मद्यबाट पूर्ण छुटकारा पाएकी थिइन्।
आफ्नो पति र मण्डलीसँग तिनको पुनर्मिलन भयो र उनी पवित्र आत्माले भरेकी छिन्। हामीले निश्चयता लडाइँ गर्नुपर्छ। परमेश्वरले हामीलाई केही चिजहरू गर्न दिनुहुन्छ। उहाँ आफ्नो भागको काम गर्न कहिले असफल चुक्नुहुन्न। हामीले आत्मिक लडाइँ गर्नै पर्छ। परमेश्वरले हामीलाई केही चिजहरू गर्न दिनुहुन्छ। उहाँ आफ्नो भागको काम गर्न कहिले असफल चुक्नुहुन्न। हामी नै आफ्नो भागको काम गर्नुपर्छ भनी होसियार हुनुपर्छ। हामीले क्रुसमा हेर्नुपर्छ र शैतानको पराजय देख्नुपर्छ। त्यस्तो हुँदा हामी त्यसैको आधारमा प्रभुको निर्देशन अनुसार युद्ध गर्न अगाडि बढ्नुपर्छ। हाम्रो काम हामीले चिन्ता लिएका मानिसहरूलाई बचाउनको लागि परमेश्वरसँग प्रार्थना मात्रै गर्नु होइन, तिनीहरूलाई बचाउन येशूले पहिले नै आफ्नो रगत बगाउनु भएको छ। अब उहाँले हामीलाई मिलापको वचन र सेवकाई दिनुभएको छ। त्यसैले हराएका मानिसहरूलाई बचाउन हामीले हाम्रा आत्मिक हात हतियार अथवा परमेश्वरको वचन प्रयोग गर्नुपर्छ। यसकारण हामी बाहिर जाउँ, त्यो कार्य गरौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामीले एउटा उदाहरणहरूबाट हाम्रो आत्मिक लडाइँ कसरी विजय हुनुपर्छ, हामी आत्मिक लडाइँसँग हामी कहिले पनि पछाडि हट्नु हुँदैन भन्ने परमेश्वरको वचनहरूबाट हामीलाई त्यो सन्देश महसुस गर्न सक्छौँ। सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।
यीशुको नाममा हामी अघि बढौँ, सपनाहरू पुरा हामी सँगै रफ्तारमा लाउँ। आशा अनि शान्ति हामीलाई दिन्छ, यीशुको नाममा सबै सपना छ। हामीलाई हटाउँछ अँध्यारोका गीत, प्रकाश अनि उज्यालो यीशुको निर। उसको माया बोक्दै अघि बढौँ, यीशुको नाममा नयाँ बाटो खोजौँ। यीशुको नाममा हामी जुटौँ, उसको प्रेममा सबैले पर्खौँ। दुःख अनि पीडा सब भुलौँ, यीशुको नाममा सबै सँगै हौँ। शान्ति अनि माया यो मनमा छ, यीशुको नाममा सारा जहान छ। हर पलमा साथ दिन्छ यो सहरमा, यीशुको नाममा हामी सँगै रहन्छौँ। शक्ति अनि माया हाम्रो सँग, यीशुको नाममा हर दिन रमाऊ। कसैले हार्दैन यो विश्वासमा, यीशुको नाममा सारा संसार क्षमा। यीशुको नाममा हामी जुटौँ, उसको प्रेममा सबैले पर्खौँ। दुःख अनि पीडा सब भुलौँ, यीशुको नाममा सबै सँगै हौँ।